5 हसनपुर। यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल, अनलाइन र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सहकर्मी बिन्दु चन्दसँगै रोशन भट्टको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
सुदूरपश्चिम प्रदेश सरकारलाई आर्थिक वर्षको अन्तिम दिन 11 अर्ब बजेट खर्च गर्ने जिम्मेवारी। पछिल्ला 10 वर्षको तुलनामा कैलालीका विकासे अड्डाको चालु वर्षको प्रगति सबैभन्दा कम, गौरवका योजनाकै बजेट खर्च भएन।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलाली कञ्चनपुरका अधिकांश पुलहरू जीर्ण बन्दै पुलको समयमै मर्मत सम्भार नभए दुर्घटनाको खतरा, राजमार्गमा सांकेतिक चिन्ह समेत अभाव हुँदा जोखिम बढेको गुनासो।
सुदूरपश्चिममा 37 करोड सक्ने गरी सुरु भएको प्रधानमन्त्री रोजगार कार्यक्रमप्रति चौतर्फी निराशा। अधिकांश स्थानीय तहमा नाली सफाई गरेरै बजेट सकियो। नालीको फोहोर सडकमा राख्दा दुर्गन्ध फैलियो।
र हावाहुरी पीडितका लागि झण्डै 3 करोड सङ्कलन भए पनि धनगढी उपमहानगरपालिकाले राहत वितरण गर्न सकेन। वडा कार्यालयहरूका निवेदनमा पूर्ण विवरण नसमेटिएपछि समस्या।
टपर्स डेस्टिनेसन कैलाली मोडेल माध्यमिक विद्यालयको +2 साइन्स तथा म्यानेजमेन्टमा भर्ना सम्बन्धी सूचना। यस सुदूरपश्चिम प्रदेशको शैक्षिक नगरी धनगढीमा अवस्थित यस कैलाली मोडेल माध्यमिक विद्यालयले विगत 10 वर्षदेखि विज्ञान र व्यवस्थापन संकायतर्फ निरन्तर रूपमा उत्कृष्ट नतिजा हासिल गर्दै आएको कुरा सहर्ष जानकारी गराउँदै आगामी शैक्षिक सत्र 2076-77 का लागि कक्षा 11मा विज्ञान र व्यवस्थापन संकायतर्फ भर्नाका लागि सहर्ष आह्वान गरिन्छ। भर्ना कार्यक्रम फारम वितरण 2076 असार 13 गतेदेखि, प्रवेश परीक्षा तथा अन्तर्वार्ता 2076 असार 30 गते, परीक्षा समय बिहान 10 बजे, नतिजा प्रकाशन असार 30 गते बेलुका, भर्ना प्रारम्भ असार 31 गतेदेखि, कक्षा सञ्चालन साउन 5 गते आइतबारदेखि। कैलाली मोडेल माध्यमिक विद्यालय, उत्तर बेहडी 4, धनगढी, कैलाली। फोन नम्बर 091 40055, मोबाइल 9848422113। भर्ना खुल्यो। सुपकै पहिलो +2 एसएम कलेज एस क्रिसियन्ट सिटी स्कुलमा शैक्षिक सत्र 2076-77 का लागि नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ।
विगत 12 वर्षदेखि +2 एचएम तर्फ सुदूरपश्चिममै सर्वोत्कृष्ट नतिजा दिन सफल।
एचएममा +2 गरिसकेपछि विदेशका 5 स्टार होटल थाइल्यान्ड, दुबई, मलेसिया, चाइनामा जब र इन्टर्नसिपको व्यवस्था भएको।
नेपालका 5 स्टार होटलमा भिजिट र टुरका कार्यक्रम गराइने, टाढाबाट आउने विद्यार्थीलाई यातायातको सुविधा भएको, स्वदेश तथा विदेशका दक्ष प्रशिक्षकबाट प्रशिक्षण गराइने, स्वच्छ एवं रमणीय वातावरणमा अवस्थित कलेज। सम्पर्क कृषि एन्ड सिटी स्कुल, बैयाबिहिडी 2, रुबस होटलको छेउमा। सम्पर्क फोन नम्बर 091 522 133, 9814618088।
दिनेश खबर र अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारलाई आर्थिक वर्षको अन्तिम दिन 11 अर्ब बजेट खर्च गर्नुपर्ने देखिएको छ। आर्थिक वर्षको एक दिन मात्र बाँकी रहेको अवस्थामा प्रदेश सरकारले चालु र विकासतर्फको 11 अर्ब बजेट खर्च गर्न बाँकी रहेको हो। प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालय धनगढीका अनुसार चालु आर्थिक वर्षमा विकासतर्फको 11 अर्ब 71 करोड बजेट रहेकोमा हिजोसम्म त्यसको 54.5% अर्थात् 6 अर्ब 39 करोड 27 लाख मात्रै खर्च भएको छ। यस्तै चालुतर्फ 11 अर्ब 17 करोड बजेट रहेकोमा हिजोसम्म 6 अर्ब 58 करोड 59 लाख खर्च भएको प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालय धनगढीका प्रदेश लेखा नियन्त्रक वासुदेव जोशीले बताउनुभयो। प्रदेश सरकार विभिन्न निकायसँग सम्पर्क गर्दा आर्थिक वर्षको अन्तिम दिन बढीमा 1 अर्ब अझै निकासा हुने देखिएको उहाँले बताउनुभयो। यता प्रदेश सरकारले भने प्रगति बढी देखाउनका लागि कुल बजेट संशोधन गर्दै घटाएको छ। प्रदेश सरकारले विकासतर्फको बजेट 11 अर्ब 71 करोडबाट घटाएर 8 अर्ब 67 करोड बनाएको छ भने चालुतर्फ पनि झण्डै 2 अर्ब बजेट घटाएर प्रगति बढी देखाउन थालेको हो। प्रदेश सरकारले आर्थिक वर्षको अन्तिम दिन 11 अर्ब खर्च गर्न बाँकी रहेको अवस्थामा कैलालीका विकासे अड्डाहरूको प्रगति भने झनै निराशाजनक देखिएको छ। अहिलेसम्म संघीय सरकारले पठाएको बजेट 57% मात्रै खर्च भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालय धनगढीका अनुसार हिजोसम्म पुँजीगत अर्थात् विकासतर्फको 57% बजेट मात्र खर्च भएको हो। कोष तथा लेखा नियन्त्रण कार्यालय धनगढीका सूचना अधिकारी मदनराज पाण्डेले चालु आर्थिक वर्षका लागि कैलालीको पुँजीगत बजेट 7 अर्ब 42 करोड रहेकोमा आज हिजोसम्म 4 अर्ब 21 लाख मात्र खर्च भएको जानकारी दिनुभयो। उहाँका अनुसार असार 27 गतेसम्म 51% मात्र खर्च भएकोमा पछिल्लो 3.5 दिनमा 5% बजेट खर्च भएको हो। पुँजीगत बजेट आधा मात्र खर्च भएका बेला चालु बजेट भने 93% खर्च भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयका सूचना अधिकारी पाण्डेले चालुतर्फ 26 अर्ब 16 करोड बजेट रहेकोमा 93% अर्थात् 24 अर्ब 36 करोड बजेट खर्च भएको जानकारी दिनुभयो। कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार कैलालीमा विकास बजेट खर्चको अवस्था हेर्दा यो वर्ष पछिल्ला 10 वर्षको भन्दा कम रहेको छ। कार्यालयका प्रमुख लक्ष्मीप्रसाद जोशीले रानी जमरा कुलरिया सिँचाइ आयोजनाको बजेट निकै कम खर्च भएकाले प्रगति निकै निराशाजनक देखिएको बताउनुभयो। रानी जमराको चालु आर्थिक वर्षमा झण्डै 3.5 अर्ब बजेट रहेकोमा अहिलेसम्म त्यसको 31% अर्थात् 1 अर्ब मात्रै खर्च भएको छ। गौरवका योजनाकै बजेट खर्च नभएपछि प्रगति कम देखिएको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलाली र कञ्चनपुरमा बनेका अधिकांश पुलहरू जीर्ण बन्दै जान थालेका छन्। राजमार्ग क्षेत्रमा वर्षौं पहिले बनेका पुलहरू जीर्ण बन्दै जान थालेपछि दुर्घटनाको जोखिम समेत बढेको छ। जीर्ण भएका पुलहरूको समयमै मर्मत सम्भार नहुँदा दुर्घटनाको खतरा बढेको भन्दै यातायात व्यवसायीहरू चिन्तित भएका छन्। यस्तै राजमार्गमा पर्ने पुलहरू साँगुरा हुँदा सांकेतिक चिन्हको समेत अभाव हुँदा जोखिम बढेको यातायात व्यवसायीहरूको गुनासो रहेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
तत्कालीन राजा महेन्द्रको पालामा विक्रम सम्वत 2019 सालमा निर्माण सुरु भएर बनेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलाली र कञ्चनपुरमा पर्ने पुलहरू जीर्ण बन्दै गएका हुन्। विभिन्न समय खण्डमा राजमार्गमा निर्माण भएका पुलहरू मर्मत सम्भार नहुँदा जीर्ण बन्दै गए पनि सरोकारवाला निकायले त्यसतर्फ ध्यान नदिएको आरोप लाग्दै आएको छ। जीर्ण बन्दै गएका पुलहरूको समयमै मर्मत सम्भार र आवश्यकताका आधारमा पुनर्निर्माण नहुँदा पुलकै कारण दुर्घटनाको जोखिम बढ्दै गएको छ भने चौडाइ निकै कम हुँदा र सांकेतिक चिन्हको अभावमा समस्या भएको गुनासो गरिएको छ। यातायात व्यवसायी राष्ट्रिय महासंघका कोषाध्यक्ष एवं यातायात व्यवसायी डम्बर पन्त।
जति पनि अब पूर्व पश्चिम राजमार्गमा भएका कलभर्टहरू छन्, पुलहरू छन्, साँघुरा छन्, त्यो सडक दुर्घटनाको मेन कारण नै यही छ। अनि भाँचिने कारण मेन यो अहिले बर्सातयाममा बढी यो भाँचिने, यो उद्धार गर्नका लागि कमसेकम सम्बन्धित पक्ष सहज हुनुपर्छ र यस्ता ठाउँमा सांकेतिक चिजहरू पनि राखिदिनुपर्छ। हुँदैन भने दुर्घटना अहिलेसम्म जति पनि देखेका छन्, पुल नजिकको ठाउँमा अनि सडक भाँचिएको ठाउँमा, यस्ता ठाउँमा बढी दुर्घटना भएको पाइएको छ।
सडक डिभिजन कार्यालय महेन्द्रनगरका अनुसार पूर्व पश्चिम राजमार्ग अन्तर्गत चिसापानी गड्डाचौकी सडक खण्डमा विभिन्न समयमा साना तथा ठूला गरी झण्डै 70 पुल निर्माण भएका छन्। कैलालीको चिसापानी चौकी डाँडा गुलरिया खण्डमा साना तथा ठूला गरी झण्डै 49 पुल बनेका छन् भने कञ्चनपुरको गुलरिया कृष्णपुर महेन्द्रनगर गड्डाचौकी खण्डमा 21वटा पुल बनेका छन्। तीमध्ये केही पुलहरूको न्यूनतम भनिएको 50 वर्षको आयु पुगिसकेको छ भने धेरै पुलहरू ढिलो गरी निर्माण भएका छन्। तर निर्माणका क्रममा गरिएको लापरवाहीका कारण पछिल्लो समय निर्माण भएका पुलहरू समेत जीर्ण बन्दै गएका छन्। सुदूरपश्चिम यातायात व्यवसायी समितिका अध्यक्ष पदम सापकोटा।
पूर्व पश्चिम राजमार्ग अन्तर्गतका र विभिन्न ठाउँका पुलहरू एकदमै जीर्णोद्धार भइरहेका छन् र यसको चाहिँ मर्मत सम्भार चाहिँ नेपाल सरकारले चाहिँ गरेको देखिँदैन। जसका कारणले चाहिँ सवारी साधन चाहिँ एकदमै जोखिमपूर्ण यात्रा गरिरहेको अवस्था छ। बेलैमा यो जीर्णोद्धार भएन भने यसको क्षति पनि ठुलो चाहिँ क्षति हुन सक्ने र राज्यलाई चाहिँ व्यवहार पनि बढ्ने अवस्था चाहिँ देखिएको छ।
राजमार्ग क्षेत्रका पुलहरू जीर्ण बन्दै जान थालेपछि पिल्लर धसिएर कुनै बेला पनि जोखिम निम्तिन सक्ने खतरा रहेको भन्दै चिन्ता व्यक्त गरिएको छ। अहिले वर्षातको समय भएकाले सामान्य समयको भन्दा जीर्ण बन्दै गएका पुलहरू भाँसिन सक्ने जोखिम बढी हुने बताइएको छ। तर सडक डिभिजन कार्यालय महेन्द्रनगरले भने समय समयमा पुलहरूको मर्मत सम्भारको काम गर्दै आएका कारण तत्काल राजमार्ग क्षेत्रमा त्यति धेरै जोखिम नभएको दावी गर्दै आएको छ। सडक डिभिजन कार्यालय महेन्द्रनगरका प्रमुख अर्जुन कुमार बम।
पुलमा विशेष समस्या आउने भनेको एउटा चाहिँ हाम्रो बेरिङमा आउँछ होइन। बेरिङमा हामीले टाइम टाइममा हेर्ने गरेका छौँ, बेरिङमा केही समस्या छ कि भनेर। जहाँ तपाईँको त्यो ब्रेक र हाम्रो गडर भन्छ होइन, बेरिङको एउटा पार्ट रहन्छ, अर्को पार्ट चाहिँ एक्सपान्सन जोइन्ट भनिन्छ, त्यसमा हाम्रो विशेष केयर रहन्छ दुईटा पार्टमा। र त्यसरी अहिले हामीसँग राजमार्गमा भएका पुलहरूमा तत्कालै समस्या चाहिँ देखा परेको छैन।
यसअघि 4 वर्ष पहिले पूर्व पश्चिम राजमार्ग जोड्ने अत्तरिया चिसापानी खण्डमा पर्ने शिवगंगा पुलको पिल्लर धसिएको थियो। पिल्लर धसिएपछि झण्डै 8-9 महिनासम्म ठूला सवारी साधन आवागमनमा रोक नै लगाइएको थियो। राजमार्ग क्षेत्रमा त्यस्ता समस्या फेरि दोहोरिन नदिन जीर्ण बन्दै गएका पुलहरूको समयमै मर्मत सम्भार गर्न सरोकारवाला निकायले गम्भीर भएर लाग्नुपर्ने सुझाव दिइएको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
वाक्क थुक्क दिक्क पारिसक्यो यो बाइकले। यस्तो बाइक भन्दा त साइकलै किन्दा राम्रो।
किन चिन्ता? थामिएको जीवनको रफ्तार बदल्न परिवर्तन जरुरी छ। त्यसैले टिभीएस कम्पनीका बाइक तथा स्कुटीहरू आजै खरिद गर्नुहोस्।
वर्षैभरि एक्सचेन्जको सुविधा, क्यासमा डिस्काउन्ट, फाइनान्सको सुविधा, गुणस्तरीय सर्भिस सुविधा, टिभीएस स्पेयर पार्ट्सहरू सजिलै उपलब्ध भएको। थप जानकारीका लागि बागेश्वरी अटोमोटिभ्स, धनगढी 2, माछापुच्छ्रे बैंक नजिकै। फोन नम्बर 091 522 684 र 9848424700।
Diploma in hotel management and culinary आर्ट्समा भर्ना खुल्यो।
होटल म्यानेजमेन्टमा सुदूरपश्चिम प्रदेशकै पहिलो र उत्कृष्ट नतिजा निकाल्न सफल यस केजिस्ट होटल म्यानेजमेन्टमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा कार्यक्रमहरू diploma in culinary arts, professional diploma in hotel management, advance diploma in hotel management.
हाम्रा विशेषताहरू: अन्तर्राष्ट्रिय ख्याति प्राप्त Euro Skills Technical and Vocational Academy ETVA मलेसियाबाट सम्बन्धन प्राप्त,
सुविधा सम्पन्न ल्याब र अनुभवी सेफ,
अनुभवी शिक्षकहरूबाट अनलाइन शिक्षण गराइने,
दलित, जनजाति, महिला र पिछडिएको क्षेत्रभित्र पर्ने 20% विद्यार्थीहरूलाई 10% छुटको व्यवस्था।
पहिला भर्ना हुने 10-10 जना विद्यार्थीलाई 10% छुट र B+ माथि ग्रेड छ भने 20% छुटको व्यवस्था।
Free English language, bartending, bakery र इन्टरभ्यू प्रिपरेसन क्लासेसहरू र फ्री युनिफर्म र प्र्याक्टिकल किट्स उपलब्ध गराइने।
स्वदेश तथा विदेशका 5 स्टार होटलमा पेड इन्टर्नसिपको व्यवस्था।
शैक्षिक योग्यता एसईई +2 र सो भन्दा माथिल्लो लेभलका विद्यार्थीहरूले पढ्न सक्ने। सम्पर्क Kirtiganga institute of science and technology private limited, KGIST, Dhangadhi 2, Shiv Mandir Chowk, Baiya Bihini. सम्पर्क फोन नम्बर 091 524 247, मोबाइल नम्बर 9868289216 र 9848470163।
नोट: भर्ना फारम धमाधम वितरण भइरहेको जानकारी गराउँदछौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अन्य प्रसङ्गहरू। हावाहुरी पीडितका लागि झण्डै 3 करोड संकलन भए पनि धनगढी उपमहानगरपालिकाले प्रभावित भएको एक महिनाभन्दा बढी समय भइसक्दा समेत राहत वितरण गर्न सकेको छैन। पीडितलाई राहत वितरणका लागि अहिलेसम्म 2 करोड 88 लाख संकलन भएको छ, तर वितरण भने सुरु भएको छैन। उपमहानगरपालिकाका क्षेत्रका हावाहुरी पीडितको तथ्याङ्क संकलन गर्दा पूर्ण विवरण नआएपछि राहत वितरणमा समस्या भइरहेको बताइएको छ। हावाहुरी पीडितले प्रहरीको मुचुल्का, वडा प्रहरीको वडा कार्यालयको निवेदन, क्षतिको विवरण, नागरिकता लगायतका कागजात उपमहानगरपालिकामा पठाउनु पर्ने हो। राहतका लागि आवश्यक पर्ने कागजपत्र पूर्ण नभएपछि वितरण सुरु नभएको उपमहानगरपालिकाले जनाएको छ। संकलन भएको राहत रकम पनि वितरण नभएपछि बर्सातमा पीडितहरूको झनै बिचल्ली भएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
संघीय सरकारबाट हाहुरी पीडितका लागि राहत नआए पनि विभिन्न संघ संस्था र प्रदेश सरकारले उपमहानगर क्षेत्रका पीडितलाई राहत दिन धनगढी उपमहानगरपालिकालाई अहिलेसम्म 2 करोड 88 लाख बुझाएका छन्। वैशाख 23 गतेको हुरीपछि केही राजनीतिक दल तथा संघ संस्थाहरू पीडितका घरको छानो पुनर्निर्माणमा जुटे भने केही बैंक तथा वित्तीय संस्थाले उपमहानगरपालिकालाई रकम सहयोग गरेका थिए। तर उपमहानगरपालिकाको खातामा जम्मा भएको रकम अझैसम्म पीडितको हातमा पुगेको छैन। धनगढी उपमहानगरपालिकाका राहत वितरण समितिका संयोजक प्रेम विक।
प्रदेशबाट आएको राहतलाई चाहिँ हामी एक दुई तिन दिनभित्रैमा तत्काल त्यो प्रमाण पुगेकालाई बाँडिदिन्छौँ 5 लाख दरले। र रह्यो कुरा अब नगरपालिका स्तरको र यहाँको सङ्घ संस्थाले विभिन्न ठाउँ ब्याङ्कहरूले दिएको जो राहतहरू छ त्यो हाम्रो के अरे उसको विपद व्यवस्थापन कोषमा जम्मा भएको छ। प्रदेशले को बाँडिसकेपछि हामी स्थानीय स्तरबाट फेरि पनि केही काहीँ दिनुपर्ने अवस्था छ, नदिई नहुने अवस्था छ भने हामी त्यसपछि बाँड्छौँ।
माछापुच्छ्रे बैंकको 1,11,111, कुमारी बैंकको 1,20,000, बंगलादेश बैंकको 25,000, जनता बैंकको 2 लाख, एनआइसी एसिया बैंकको 2 लाख र सिटिजन बैंकको 1,11,111, धनगढी उपमहानगरपालिकाको प्रकोप व्यवस्थापन कोषको 20 लाख र अन्य विभिन्न संघ संस्थाको गरी कोषमा 1 करोड 61 लाख बढी जम्मा भएको छ। प्रदेशले जिल्ला प्रशासन कार्यालय मार्फत थप बजेट पठाएपछि अब उपमहानगरपालिकासँग राहत वितरणका लागि 2 करोड 88 लाख 65 हजार बढी रकम जम्मा भएको छ। तर वितरण प्रक्रियाको विषयमा उपमहानगरपालिका अन्यलमा छ।
त्योभन्दा बढी बढी पनि छन्। कतिपय कुरा बढी बढी कस्तो छन् भन्नुहुन्छ भने धेरै पछि पूर्ण छाना उडेका अथवा चाहिँ कसैका गोठ उडेका पनि आछन्, तर पूर्ण छाना उडेकालाई हामीले त अहिले यसैले पेमेन्ट गर्छौँ, यसले पुग्छ। तर कतिपयहरूको फेरि पनि उसका घरहरू घरै नभएकाहरू अझ पनि त्रिपालमा बस्नुपर्ने अवस्था छ भनेपछि यसमा क्राइटेरिया नपुगेकालाई हामी आफ्नो आन्तरिकबाट बाँड्छौँ।
धनगढी उपमहानगरपालिकाले 2550 घर परिवारमा क्षति भएको विवरण जिल्ला प्रशासन कार्यालय कैलालीमा पठाएको थियो। उपमहानगरपालिकाले पूर्ण क्षति, आंशिक क्षति र सामान्य क्षति सहितको विवरण प्रशासनमा पठाएको हो। सोही विवरणका आधारमा प्रदेश सरकारले 1 करोड 27 लाख 65 हजार जिल्ला प्रशासन कार्यालय कैलालीले उपमहानगरपालिकालाई दिएको छ। तर प्रदेश सरकारले दिएको आर्थिक राहत पनि पीडितले पाएका छैनन्। पूर्ण र आंशिक क्षतिमा उपमहानगरपालिका अल्झिएको छ। वडा कार्यालयले कार्यकर्ता रिझाउन धेरै परिवारको पूर्ण क्षति भएको विवरण पठाए पनि प्रदेश सरकारको मापदण्डमा फरक परेपछि राहत वितरणमा समस्या भएको हो। धनगढी उपमहानगरपालिकाका राहत वितरण समितिका संयोजक प्रेम विकको भनाई यस्तो छ।
वडाबाट आएका जति पनि डाटाहरू छन् नि, त्यो डाटा पीडितहरूको प्रहरी मुचुल्का र नागरिकता कतिपय ठाउँमा प्रहरी मुचुल्कामा एउटै मुचुल्कामा 10 जना 15 जना नाम लेखिया छ, छुट्टै छुट्टै आएन। दोस्रो कुरा कतिपय ठाउँहरूमा नागरिकताको आएनन्। प्रदेशको कार्यविधि अनुसारमा उहाँले नागरिकता हुनु पर्यो, वडाको सिफारिस हुनु पर्यो र प्रहरी मुचुल्का तिनवटा कागजात अनिवार्य हुनु पर्यो। त्यो कागजातहरूलाई हामी छनौट छान्दैछौँ।
हाहुरीले क्षति पुगाएको एक सातापछि धनगढी उपमहानगरपालिकाले 23औं कार्यपालिका बैठकले विनाशकारी हाहुरीबाट क्षति पुगेका परिवारलाई नगद राहत दिने निर्णय गरेको थियो। पूर्ण क्षति भएका घर परिवारलाई 6,000, मध्यम क्षति भएकालाई 3,000, पशुपक्षीमा भएको क्षतिलाई 3,000 र व्यावसायिक खेतीलाई 3,000 राहत सहयोग गरिनेछ। त्यसैगरी पूर्ण रूपमा घरमा क्षति पुगेको घरकी 90 दिन भित्रकी सुत्केरी महिलालाई 1,500 रुपैयाँ सहयोग गर्ने निर्णय पनि गरिएको थियो। तर विभिन्न संघ संस्था र प्रदेश सरकारले पठाएकै राहत रकम वितरण नगरेको उपमहानगरपालिकाले आफूले दिने राहतको पनि टुङ्गो लगाउन सकेको छैन। दिनेश FM 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अर्को प्रसंग, सुदूरपश्चिम प्रदेशमा 37 करोड सक्ने गरी सुरु भएको प्रधानमन्त्री रोजगार कार्यक्रमप्रति चौतर्फी निराशा देखिएको छ। करोडौं रकम खर्च गरेर झारो टार्ने काम मात्रै भइरहेको भन्दै कार्यक्रमप्रति चौतर्फी निराशा देखिएको हो। सुदूरपश्चिममा कतै पनि कार्यक्रम मार्फत उदाहरणीय काम भएको छैन। 3 महिनासम्म कार्यक्रम सञ्चालन गर्ने भनिए पनि समय अभावको कारण देखाउँदै एक महिनामै सक्ने गरी सुरु भएको कार्यक्रममा अधिकांश स्थानीय तहले सडक नाली सफाई गरेर बजेट सकेका छन्। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएदेखि नै झाडु टार्ने काम भइरहेको भन्दै कार्यक्रमप्रति निराशा बढेको बेला सम्पन्न हुने समयमा प्रगति नदेखिएपछि कार्यक्रम बजेट सक्ने मेसो मात्रै बनेको हो। रोजगार कार्यक्रमका लागि सुदूरपश्चिममा 37 करोड बजेट विनियोजन भएकोमा अधिकांश स्थानीय सरकारले सडकको नाली सफा गरेरै बजेट सकेका छन्। तर नालीको फोहोर सडकमा थुपारेपछि वरपर दुर्गन्ध फैलिएको छ भने पानी परेपछि उक्त फोहोर फेरि नालीमै जाने गरेको छ।
कोही आएको छैन अझैसम्म। रोड फोहोर भइराखेको छ, पानी पनि रोड छ, त्यसैमा फोहोर थुपारेको छ, भोलि आउँछ भने हुन्, त्यही थाहा छैन।
नगरपालिकाबाट हाम्रो काम छैन धाम छैन भनेर तिनीहरूले तब आएर यहाँ फाल्न आएका पनि माटो साटो केही फाल्ला खाले मनाएको फाल्ला यो माथि माथि गयो गएको घुँड मुडमा घुँड मात्र यो जङ्गल काट्ने जङ्गल भयो।
रोजगार कार्यक्रमको प्रगति सन्तोषजनक नभएको सरोकारवाला निकायले नै स्वीकार गरेका छन्। 1 करोड खर्च गर्ने जिम्मेवारी पाएको धनगढी उपमहानगरपालिकाको प्रगति पनि पूर्ण रूपमा हुन सकेको छैन। सडक, नाली तथा सार्वजनिक स्थल सरसफाई गरेको देखाएर कामदारको पारिश्रमिक मात्र करिब 70 लाख सकिएको छ। धनगढी उपमहानगरपालिकाका रोजगार संयोजक चन्द्र महरा।
टार्गेट अनुसार 100% भएन, 80% चाहिँ हामीले यसलाई अब एचिभमेन्ट मान्नेछौँ। नाली सरसफाइ आयोजना भनिसकेपछि नालीमा फोहोर उठाउने, बालुवा उठाउने अनि झार सफा गर्ने, प्लास्टिक उठाउने त्यो त अब काममा आइहाल्छ। आयोजनाहरूको प्रकृति नै त्यस्तो खालको, स्थलहरूको सरसफाइ, निर्माण, मर्मत सम्भारसँग सम्बन्धित आयोजनाहरू भनेको थियो। योजना पठाउने बेलामा त्यस्तै योजनाको माग गरेको थियो।
56 लाख कार्यान्वयन गर्ने जिम्मा पाएको कैलालीको गौरीगंगा नगरपालिकाले पनि उदाहरणीय काम गर्न सकेको छैन। प्रत्येक वडालाई बजेट विनियोजन गरेर कार्यान्वयन भएको कार्यक्रम मार्फत नगरपालिकामा पनि नाला सफाई, सडक ग्राभेल बाहेक अन्य कुनै पनि काम हुन सकेको छैन। असार 4 गतेदेखि सुरु भएको कार्यक्रम 24 गतेसम्म चलेको थियो। सो अवधिमा 433 जनाले रोजगार पाएका थिए भने 517 रुपियाँको दरले पारिश्रमिक पाउने भएका छन्। गौरीगंगा नगरपालिकाकी रोजगार संयोजक धर्मा कुमारी जोशी।
433 जना कामदारहरू थिए, तिनीहरूको सबैको खाता खोलेर ब्याङ्क थ्रु सबैको ज्यालाहरू जान्छ। 1 लाख जो बचेको छ त्यो काहीँ बाइचान्स कसैले 5 लाख भन्दा माथि गयो भने त्यहाँ एडजस्ट गर्ने हिसाबमा 1 लाखको ठाउँमा ग्राभलिङको काम भयो, कुनै ठाउँमा चाहिँ नाली खानेपानीको लागि नाला खन्ने र पुर्ने काम।
सुदूरपश्चिममा 88वटै स्थानीय तहले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत एउटा पनि गतिलो काम गर्न नसकेपछि 37 करोड सक्नकै लागि कार्यक्रम ल्याइएको भनाई यस क्षेत्रका स्थानीयको छ। प्रधानमन्त्री रोजगार कार्यक्रममा नै 44 लाख खर्च गरेको कैलाली गाउँपालिकाले पनि सडक सफाई लगायतका कामलाई नै प्रमुख प्रगतिको सूचीमा राखेको छ। गाउँपालिकाकी रोजगार संयोजक निता भण्डारी।
काम चाहिँ हामीहरूको सरसफाइ सम्बन्धी अनि बाँधहरू बाँध्ने, स्कुलहरूको मैदानहरू सम्हाएको छ, माटोहरू पटानी गरेको छ, सडकहरू बिग्रेको ठाउँमा चाहिँ माटोहरू कुरेर सम्हाएर अनि कतिपय ठाउँमा चाहिँ बाटो नभएको ठाउँमा बाटोहरू पटानी गरेर बाटोहरू बनाएको छ होइन।
दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
के तपाईँ +2 पछि कहाँ पढ्ने भन्ने दुविधामा हुनुहुन्छ?
भारतको देहरादूनमा रहेको प्रतिष्ठित कलेज तुलासमा शैक्षिक सत्र 2019 को लागि भर्ना खुलेको जानकारी गराइन्छ।
पढाइ हुने कोर्सहरू:
साइन्स फ्याकल्टीतर्फ BSc agriculture, forestry, engineering,
management फ्याकल्टीतर्फ BBA, MBA।
साथै एसईई पछि ओभरसियर आकर्षक छात्रवृत्ति र फ्री टिकटको व्यवस्था छ।
थप जानकारीका लागि Dhangadhi IDB Nepal education consultancy, Helenchok Krishna मन्दिर अगाडि।
फोन 091524564 र मोबाइल 9814634634।
सामाजिक विकास मन्त्रालयद्वारा जनहितमा जारी सन्देश। स्वस्थ सुदूरपश्चिम, समृद्ध सुदूरपश्चिम।
सामाजिक कुरीति, अन्धविश्वास, अज्ञानता लगायत अस्वस्थकर बानी बेहोराले मुख्य गरी महिलाहरूको प्रजनन स्वास्थ्यमा असर पारिरहेको हुन्छ। तसर्थ प्रजनन स्वास्थ्यका बारेमा जनचेतना बाँडौं, खुलेर बहस गरौं। कुरीति, अन्धविश्वास, अज्ञानता लगायत लैङ्गिक हिंसा, बालविवाह, छाउपडी प्रथा हटाई स्वस्थकर जीवनशैली व्यतीत गरौं।
सामाजिक विकास मन्त्रालय, सुदूरपश्चिम प्रदेश।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब अन्य प्रसङ्गहरू। पटक पटकको आक्रमणपछि असुरक्षा बढेको भन्दै जिल्ला छोडेर डडेलधुरा अस्पतालका चिकित्सकहरू धनगढी आएका बेला फेरि जिल्ला नै फर्किएका छन्। असुरक्षाको कारण देखाउँदै प्रदेशको अस्थायी राजधानी धनगढी आएका चिकित्सकहरू हिजो डडेलधुरा फर्किएका हुन्। डडेलधुराबाट धनगढी आएका चिकित्सकहरूले मुख्यमन्त्री त्रिलोचन भट्टलाई भेट्दै जिल्ला फर्किने सहमति गरेपछि हिजो फर्किएका हुन्। मुख्यमन्त्री भट्टले दोषीलाई कारवाहीको दायरामा ल्याउने दावी गरेपछि चिकित्सकहरू डडेलधुरा फर्किएका अस्पतालका मेसु डाक्टर जितेन्द्र कौडेलले जानकारी दिनुभयो। उहाँले अहिलेसम्म प्रहरीले आक्रमणमा संलग्नलाई पक्राउ गरेको भए पनि सार्वजनिक भने नगरेको बताउनुभयो। जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिने बताउँदै उहाँले सुरक्षाको पूर्ण ग्यारेन्टी भए भोलिदेखि अस्पतालको सबै सेवा सुचारू हुने बताउनुभयो। 5 दिनदेखि अस्पतालको आकस्मिक सेवा मात्रै सञ्चालन गर्दै आइएको छ। सब पोस्टमार्टम गर्ने क्रममा गत 25 गते चिकित्सकमाथि आक्रमण भएपछि सुरक्षाको माग गर्दै चिकित्सकहरू धनगढी आएका थिए। यसअघि पनि सुत्केरीको विवाद भएपछि डडेलधुरा अस्पताल विवादमा तानिएको थियो।
सेवाग्राहीबाट लिएको घुस लाख 2 लाख घुससहित रंगेहात पक्राउ परेका जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय कञ्चनपुरका दुईजना इन्जिनियर विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले हिजो विशेष अदालत काठमाडौँमा घुससहित पक्राउ परेका सिंचाई डिभिजन कार्यालयका प्रमुख इन्जिनियर अजित कुमार श्रीवास्तव र इन्जिनियर ग्रीष्मा ठकुन्ना विरुद्ध आरोपपत्र दायर गरेको हो। उनीहरूलाई भीमदत्त नगरपालिकामा निर्माण सम्पन्न भइसकेको चौधर नदी नियन्त्रण योजनामा रनिङ बिल फरफार गराइदिने भन्दै घुस मागिरहेका बेला गत असार 12 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरबाट खटिएको टोलीले पक्राउ गरेको थियो।
सशस्त्र प्रहरी गुल्म सेती धनगढीमा मेस सञ्चालक 3 प्रहरीले मासुको 1.5 लाख बढी रकम तिर्न 3 वर्षसम्म नतिरेको खुलासा भएको छ। 2073 सालदेखि साताको पहिलो पटक धनगढीको कुमकुम मासु पसलबाट मासु खरिद गरेको 1,53,491 रकम अहिलेसम्म मासु पसल सञ्चालकले नपाएका हुन्। सो समयमा गुल्ममा कार्यरत मेसका कोट मास्टर प्रहरी हवलदार हर्कबहादुर सिंह, खिमान प्रहरी जवान रामु जागरी र मेस सञ्चालक प्रहरी जवान प्रकाश भट्टले मासुको पैसा नतिरेको बताइएको छ। मासुको रकम असुल गरिदिन जिल्ला प्रशासन कार्यालय कैलाली, जिल्ला सुदूरपश्चिम प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी गुल्म सेतीलाई पटक पटक लिखित आग्रह गर्दा पनि सुनवाई नभएको मासु पसल सञ्चालकले बताउनु भएको छ। 2075 साल पौष 1 गते 68,815 र 18 गते 69,000को चेक दिए पनि चेक बाउन्स भएकाले समस्या उत्पन्न भएको चन्दले बताउनुभयो। उहाँका अनुसार मासुको मात्र नभई अन्य दैनिक उपभोग्य सामानको समेत 3 जना प्रहरीले रकम विभिन्न पसलमा तिर्न बाँकी रहेको बताएका छन्। यता सो समयमा मेसका खिमान रामु जागरीले प्रहरी हवलदार सिंह र मेस सञ्चालक भट्टले मासुको रकम तिर्न बाँकी रहेको स्वीकार गर्दै आफूले तिर्नुपर्ने सबै रकम तिरिसकेको बताउनुभयो। सशस्त्र प्रहरी गुल्म सेती धनगढीले भने मेस सञ्चालक कोटमास्टर र खिमानले नै उक्त रकम तिर्नुपर्ने भएकाले त्यसमा गुल्मको कुनै कमजोरी नरहेको दावी गरेको छ। गुल्मका प्रमुख प्रहरी निरीक्षक भीमदत्त जोशीले मासुको रकम असुल गर्न पहल गर्ने आश्वासन दिनुभयो।
कैलालीमा बस दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलालीको बर्द गौरिया गाउँपालिका वडा नम्बर 4 मा पर्ने जंगलमा बस दुर्घटना हुँदा 9 जना सामान्य घाइते भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय सुकटका प्रमुख प्रहरी निरीक्षक एचराज जोशीले महेन्द्रनगरबाट बुटोल जाँदै गरेको ना 6 ख 7167 नम्बरको बस दुर्घटनामा परेको बताउनुभयो। घाइते 7 जनाको घोडाघोडी अस्पताल र 2 जनाको मुढामा उपचार भइरहेको प्रहरीले जनाएको छ। रड भाँचिँदा बस दुर्घटनामा परेको अनुमान गरिएको छ। चालक भने इलाका प्रहरी कार्यालय बौनियाले नियन्त्रणमा लिएको छ।
सामाजिक कार्यका लागि स्थापना गरिएको धनगढी ग्यालरीले सोमबार धनगढीमा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। रगत अभावको समस्यालाई मध्यनजर गर्दै धनगढी ग्यालरीले कैलाली बहुमुखी क्याम्पसमा रक्तदान कार्यक्रमको आयोजना गरेको जनाएको छ। धनगढी ग्यालरीका प्रबन्धक घनश्याम भण्डारीले स्वास्थ्य संस्थासँग देखिएको रगत अभावको समस्यालाई मध्यनजर गर्दै हेल्प फर ह्याप्पिनेसको सहयोगमा आयोजना गरिएको कार्यक्रममा 18 पिन्ट रगत संकलन भएको जानकारी दिनुभयो। रक्तदान कार्यक्रममा कैलाली बहुमुखी क्याम्पसका शिक्षक, विद्यार्थी लगायतको सहभागिता रहेको भण्डारीले बताउनुभयो। धनगढी ग्यालरी विभिन्न सामाजिक कार्यमा युवाहरूको सहभागिता बढाउन, सरकारी निकायका काममा निगरानी राख्न, खबरदारी गर्न र दिन दुखीलाई सहयोग गर्नका लागि स्थापना गरिएको फेसबुक ग्रुप हो। यो ग्रुपमा आबद्ध युवाहरू स्वस्फूर्त रूपमा सामाजिक कार्यमा सक्रिय हुँदै आएका छन्।
कैलालीको कुलरिया कुलोमा बगेर एक बालक बेपत्ता भएका छन्। जिल्लाको जानकी गाउँपालिका वडा नम्बर 9 कटासे बस्ने राजकुमार चौधरीका 4 वर्षीय छोरा विमल चौधरी कुलोमा बगेर बेपत्ता भएका हुन्। कुलरिया कुलोमा आफन्त माछा मारेको हेरिरहेको अवस्थामा चिप्लिएर कुलोमा खसेपछि उहाँ बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। बेपत्ता बालकको खोजीका लागि प्रहरी टोली परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो।
र।
र काठमाडौँमा भइरहेको 11औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता अन्तर्गत उसोमा सुदूरपश्चिम प्रदेश प्रथम भएको छ। आइतबारदेखि सुरु भएको प्रतियोगिता अन्तर्गत उसोमा 6 स्वर्ण, 6 रजत र 6 काँस्यका लागि प्रतिस्पर्धा भएकोमा सुदूरपश्चिम 5 स्वर्ण, 3 रजत र 3 काँस्य जित्दै प्रथम भएको सुदूरपश्चिम टिमका प्रशिक्षक रतन खातीले जानकारी दिनुभयो। सुदूरपश्चिमका असिल खाती, पवन पार्की, विक्रम सुरानी मगर, एलिसा खाती र स्वस्तिक दहितले स्वर्ण जितेका हुन्। यस्तै हेमन्त धामी, किरण बुच्चा मगर र पुष्पा कुँवरले रजत जितेका हुन् भने दीपिका बोगटी, अञ्जली राणा र जनक बुढाले काँस्य पदक जितेका थिए।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
सुदूरपश्चिम प्रदेश सरकारलाई आर्थिक वर्षको अन्तिम दिन 11 अर्ब बजेट खर्च गर्ने जिम्मेवारी। पछिल्ला 10 वर्षको तुलनामा कैलालीका विकासे अड्डाको चालु वर्षको प्रगति सबैभन्दा कम। गौरवका योजनाकै बजेट खर्च भएन।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलाली कञ्चनपुरका अधिकांश पुलहरू जीर्ण बन्दै पुलको समयमै मर्मत सम्भार नभए दुर्घटनाको खतरा, राजमार्गमा सांकेतिक चिन्ह समेत अभाव हुँदा जोखिम बढेको गुनासो।
सुदूरपश्चिममा 37 करोड सक्ने गरी सुरु भएको प्रधानमन्त्री रोजगार कार्यक्रमप्रति चौतर्फी निराशा। अधिकांश स्थानीय तहमा नाली सफाई गरेरै बजेट सकियो। नालीको फोहोर सडकमा राख्दा दुर्गन्ध फैलियो।
र हावाहुरी पीडितका लागि झण्डै 3 करोड संकलन भए पनि धनगढी उपमहानगरपालिकाले राहत वितरण गर्न सकेन। वडा कार्यालयहरूका निवेदनमा पूर्ण विवरण नसमेटिएपछि समस्या।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल, अनलाइन र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ नयाँ र ताजा घटनाक्रमका लागि दिनेश एफएम सुन्दै गर्नुहोला भने पल पलको अपडेटका लागि dineshkhabar.com पढ्दै र हेर्दै गर्नुहोला। अहिलेको यो समाचार बुलेटिनबाट सहकर्मी बिन्दु चन्दसँगै रोशन भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।